जेनजेड आन्दोलनको निशानामा परेका सरकारी भवनहरू मर्मत गरेर पनि प्रयोग गर्न नमिल्ने भएका छन्। विज्ञहरूले गरेको अध्ययनले प्रमुख संरचनाहरू प्रयोगका लागि अयोग्य भएको ठहर गरेको हो। सबै संरचनाको अध्ययन भइसकेको छैन। अध्ययन भएका अधिकांश संरचना कामै नलाग्ने गरी क्षतिग्रस्त भएका हुन्।
जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाको सरसफाइका साथै परीक्षण समेत अघि बढाइएको छ। आगजनीबाट क्षतिग्रस्त भएका सरकारी संरचनाहरू प्राविधिक परीक्षण पश्चात मात्र प्रयोग गर्न सरसफाइका साथै परीक्षण समेत अघि बढाइएको हो। आगजनीका कारण ध्वस्त भएको रामशाह पथ स्थित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सरसफाई एवं संरचनाको प्राविधिक परीक्षण गरिएको छ। परीक्षणका क्रममा स्वास्थ्य मन्त्रालयको भवन मर्मत गरेर प्रयोग गर्न नसकिने अवस्थामा रहेको नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले जानकारी दिए। मन्त्रालयको भित्तामा क्षति नभए पनि स्ल्याबहरूमा पूर्ण रूपमा क्षति पुगेकाले पुनः प्रयोग गर्न निकै जोखिम रहेको छ।
स्वास्थ्य मन्त्रालयको भवनको अगाडि छौँ। स्वास्थ्य मन्त्रालयको भवनको हेर्दाखेरि यसको जस्तो यो लोड बेरिङमा जस्तो यो वालहरूमा त्यति क्षति नभए नि स्ल्याबहरू टोटल्ली क्षति भएको अवस्था छ, जसले गर्दा यसलाई हाललाई प्रयोग गर्न अत्यन्तै जोखिम छ।
जेनजी आन्दोलनका क्रममा जलेका सर्वोच्च अदालतसहित अन्य मुख्य चारवटा सरकारी भवनहरू तत्काल प्रयोगमा अयोग्य रहेको छ। एसोसिएसनले गरेको ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट RVDA को प्राविधिक अध्ययनले यस्तो देखाएको हो। एसोसिएसनको तर्फबाट सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, नेपाल बार एसोसिएसन र नेपाल गुणस्तर तथा नापतोल विभागका भवनहरूको प्राविधिक निरीक्षण गरिएको थियो। सो क्रममा यी चारवटै भवन तत्काल प्रयोगमा ल्याउन नमिल्ने निष्कर्ष आएको छ।
सर्वोच्च अदालत हेऱ्यौँ, सर्वोच्च अदालतमा पनि उत्तरपट्टिको भाग बढी जोखिम छ, त्यस कारण त्यसलाई आवत जावत गर्न काम गर्नलाई गाह्रो छ भने त्यही भवनमा त्यही कार्यालयको दक्षिणपट्टिको भाग केही कम जोखिम भएको कारणले हामीले त्यही अनुसारको त्यहाँ सल्लाह सुझाव दिएका छौँ। यो मिश्रित छ। जस्तै सिंहदरबारभित्रका पनि भवनहरू हेर्दै गर्दाखेरि केही भवनहरूको केही ठाउँमा बढी क्षति भए पनि धेरै जसो ठाउँ क्षति नभएको पनि देखिन्छ।
प्रारम्भिक अध्ययनमा प्राविधिकले आफ्नो आँखाले हेरेर निष्कर्ष दिने गर्छन्। यी भवनमा अब विस्तृत ड्यामेज निरीक्षणको काम गरिन्छ। सो क्रममा मेसिनहरूको समेत प्रयोग गरी आगोले पुर्याएको क्षतिको अध्ययन गरिन्छ। त्यसपछि भवनलाई कसरी पुनर्निर्माण वा नवनिर्माण गर्ने भन्ने निष्कर्षमा पुग्ने गरिन्छ। काठमाडौँ जिल्ला अदालतको बेसमेन्टमै आगजनी भएकाले जग नै कमजोर भएको निष्कर्ष निरीक्षण टोलीको छ। अदालतका केही संरचना 72 घण्टासम्म जलिरहेका थिए।
जहाँ अत्यधिक धेरै लामो समय धेरै ठुलो मात्रामा चाहिँ आग लागि भयो, लामो समय बसिरह्यो, त्यसले गर्दाखेरि त्यहाँ धेरै ड्यामेज भएको जहाँ छ त्यसलाई चाहिँ प्रयोग गर्न अलिक जोखिम जस्तो देखिन्छ।
नेपाल भूकम्पीय जोखिममा समेत रहेको मुलुक हो। आगोले मक्काएका संरचना भूकम्पका ससाना झट्काले समेत भत्किन सक्ने र आम नागरिकको बढी चाप हुने भवनमा झन ठूलो जोखिम हुने भन्दै ती भवन प्रयोगमा ल्याउन उपयुक्त नदेखिएको हो। विज्ञहरूले आगोले जलेर कालो भएका सिंहदरबारका भवनको रङरोगनमा सरकारले गरेको हतारो गलत भएको बताएका छन्। क्षतिको मूल्याङ्कन नगरी रङ मात्र लगाएर यस्ता भवनमा बस्नु जोखिमपूर्ण हुने विज्ञहरूको ठहर छ। सिंहदरबारभित्र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अगाडिको भवन पूर्णतया जलेको अवस्थामा छ। यसबाहेक गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा अत्याधिक क्षति भएको पाइएको छ। अन्य भवनमा भने आंशिक क्षति छ। सिंहदरबारभित्र सवारी साधनमा अधिक क्षति पुर्याइएको छ।